प्रचण्ड कि केपी ओली? हेमराज थापा कि ज्ञानेन्द्र शाही?
अलि अध्ययनशील भनेर समाजले। हजुर
माधव कुमार नेपाल, प्रचण्ड अनि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाहिँ एउटा पौडीमा भनौँ न समुद्रमा डुबिरहनु भएको छ। तर तपाईँलाई चाहिँ त्यो चान्स छ कि एकजनालाई बचाउनु पर्यो तपाईँले, होइन?
हजुर
एकजनालाई मात्रै, अप्सनमा एकजनालाई मात्रै तपाईँले बचाउनु सक्ने तपाईँसँग त्यो म्याजिक आयो ल भने चाहिँ तपाईँले कसलाई बचाउनुहुन्छ?
हजुर हजुर। म सिधै डाइभ गर्छु, पौडी हान्छु।
दिलनिसानी मगर कि महावीर पुन? राजेश पायल राई कि रामकृष्ण ढकाल? मदन भण्डारी कि बीपी कोइराला? दीपक दिपा कि धुर्मु सुन्तली? विजय शाही कि ज्ञानेन्द्र शाही?
विजय साई त वास्तवमा भविष्यमा
कृष्णबहादुर महरा कि गोकुल बास्कोटा? क्विक।
कृष्णबहादुर महराजी।
तपाईँ यहाँबाट घर जानुभयो इन्टरभ्यू पछि, होइन?
हजुर
अनि राति भयो, राति सुत्नुभयो, बिहान उठ्दा चाहिँ तपाईँ एउटा आफूले आफूलाई हेर्दा चाहिँ केटी पाउनुभयो, होइन?
हजुर हजुर।
तपाईँ केटी बन्नुभयो भने के गर्नुहुन्छ? सुरुको तपाईँको रियाक्सन के होला?
यो त फ्रान्स काफ्काको मेटामर्फोसिस जस्तो कुरा गर्नुभयो।
नमस्कार दर्शकहरू, रातो पर्दा टिभी र नयाँसेल.com एकसाथ स्वागत छ म प्रेम पुनको तर्फबाट। आज हामी पुण्य गौतमसँग चाहिँ ऱ्यापिड फायर खेल्न गइरहेका छौँ। मसँग 45वटा क्वेसनहरू छन् र 45वटा क्वेसनहरूमा उहाँले क्विक एन्सर दिनुपर्ने हुन्छ। 4 सेकेन्डको टाइम हुन्छ। 4 सेकेन्डमा दुईवटा अप्सनमध्ये एउटा अप्सन चाहिँ उहाँले चुज गर्नुपर्ने हुन्छ। र अब हामी सुरुवात गर्दैछौँ। पुण्य सर, स्वागत छ।
हजुर हजुर, धन्यवाद। देवाज्ञा जस्तो अकाट्य आदेश जस्तो, जङ्गबहादुरको आदेश जस्तो तपाईँको छ। यद्यपि म जवाफ दिने कोसिस गर्छु।
ओके, अब म क्विक चाहिँ क्वेसन गर्छु, तपाईँहरूले पनि क्विकली एन्सर दिनु होला, होइन?
हजुर।
सुरुमा प्रचण्ड कि केपी ओली?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र प्रचण्डज्यू भनेको एकै सिक्काका दुई पाटा।
हेमराज थापा कि ज्ञानेन्द्र शाही?
अलि अध्ययनशील भनेर समाजले हेमराज थापाजीलाई चिन्दो रहेछ।
ओके, ऋषि धमला कि रवि लामिछाने?
ऋषिजी सदाबहार व्यक्तित्व पत्रकारिताको, रवि लामिछाने भनेको अहिलेको चम्किरहेको एउटा स्टार।
होइन, एउटा चुज गर्नु पर्यो कि।
चुज गरिसकेँ, यसबाट तपाईँ पत्ता लगाउनुहोस् न मैले कतातिर सङ्केत गरेँ। पत्रकार त चलाक हुन्छन् नि त।
ल, जनयुद्ध कि जबजा?
जनताको बहुदलीय जनवादको मर्मलाई जनयुद्धले आत्मसात गरेकोमा म बहुत सन्तुष्ट छु।
शङ्कर पोखरेल कि विष्णु पौडेल?
शङ्कर पोखरेलज्यू जनताको बहुदलीय जनवादको राम्रो व्याख्याता, पार्टी महासचिवको हैसियतले विष्णु पौडेलज्यू।
ओके, छिमेकी राष्ट्र चीन कि भारत?
अफकोर्स निसन्देह जनवादी गणतन्त्र चीन।
ओके, माधव कुमार नेपाल, प्रचण्ड अनि केपी ओली चाहिँ एउटा हुन्छ नि यो हाइपोथेटिकल क्वेसन।
हजुर
माधव कुमार नेपाल, प्रचण्ड अनि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाहिँ एउटा पौडीमा भनौँ न समुद्रमा डुबिरहनु भएको छ। तर तपाईँलाई चाहिँ त्यो चान्स छ कि एकजनालाई बचाउनु पर्यो तपाईँले, होइन?
हजुर
एकजनालाई मात्रै, अप्सनमा एकजनालाई मात्रै तपाईँले बचाउनु सक्ने तपाईँसँग त्यो म्याजिक आयो ल भने चाहिँ तपाईँले कसलाई बचाउनुहुन्छ?
हजुर हजुर। म सिधै डाइभ गर्छु, पौडी हान्छु र माधव कुमार नेपालज्यूलाई समाइसकेपछि म के भन्छु भने माधव कुमार नेपालज्यूको हातमा दुवैजनाले समाउनुहोस्, दुई हाततिर, म तिनैजनालाई पार लगाउँछु।
ओके, राजेश हमाल कि भुवन केसी?
राजेश हमाल।
ओके, नेपाली काङ्ग्रेस कि राजतन्त्र?
निसन्देह नेपाली काङ्ग्रेस। यो के एउटा उखान छ नि, तपाईँलाई थाहा छ नि, नहुनु मामा भन्दा के जाति मामा जाति भने जस्तो हो। फेरि रोजाइ चाहिँ निजगढ
निजगढ कि काठमाडौँ? अनि जस्तो
मेरो जन्मभूमि।
पुण्य गौतमलाई तपाईँ आफैलाई चाहिँ वान वर्डमा डिस्क्राइब गर्नु पर्यो, जस्ट वान वर्ड.
देशभक्त
Okay, Rajesh Payal Rai कि रामकृष्ण ढकाल?
राजेश पाल भाइ।
पेले कि म्याराडोना?
फुटबलको जादुगर म्याराडोनाले पनि पेलेलाई all time best legendary footballer मान्नुहुन्छ।
मेस्सी कि क्रिस्टियानो रोनाल्डो?
Lionel Messi.
मेरी बादशाह कि भद्रगोल?
दुवै सिरियल त्यति हेर्दिनँ। भद्रगोलमा मैले एउटा विशेष भूमिका निर्वाह गरेको हुनाले अहिले भद्रगोल भनिन भने म नरक खस्छु।
बल्छी धुर्वे कि राजु मास्टर?
राजु मास्टरजीले मलाई पढाउनु भएन, त्यसकारण बल्छी धुर्वेले बल्छी खेलेको हेर्न मलाई आनन्द आउँछ।
ओके, दीपक दिपा कि धुर्मु सुन्तली?
दीपक दिपा धुर्मु सुन्तलीको पनि अग्रज कलाकार हुनुहुन्छ।
सामाजिक सेवाको हिसाबले धुर्मुस सुन्तली धेरै माथि हुनुहुन्छ र कलाकारिताको हिसाबले दीपक दिपा।
दसैँ कि तिहार?
तिहार।
पूर्व एमाले कि पूर्व माओवादी?
तिहार किनभने ए भन भन भाइ हो देउसी रे, ए राम्ररी भन देउसी रे भन्ने चाडदेखि निधारमा लर्काएर सप्तरङ्गी टिको भन्ने गीत सुन्दा बडो आनन्द आउँछ। दसैँमा चाहिँ अलि मारकाट खानपिन बढी चल्छ क्या।
पूर्व एमाले कि पूर्व माओवादी?
पूर्व एमाले र पूर्व माओवादी पहिला नदीका दुई किनार जस्तो देखिए पनि अन्तत महानदी नेकपामा मिलेको हुनाले दुवैको धारामा म नुहाएको छु।
विप्लव कि रविन्द्र मिश्र?
यो त कुनै प्रश्नै भएन। कहाँ गङ्गु तेली, कहाँ राजा भोज भने जस्तो राजतन्त्रमा त छैनौँ। रविन्द्र मिश्रजी एउटा सञ्चारकर्मी हो, दिग्गज सञ्चारकर्मी। विप्लव भनेको जनयुद्धको राप र तापले पैदा गरेको, राप र चापले हिरा पैदा गर्छ। त्यसकारण विप्लवजी मेन स्ट्रिममा आएर नेकपा, यो मेन स्ट्रिमको नेकपाको नेता हुने, भविष्यको एउटा होनहार नेता हुने सम्भावना बोकेको हुनाले विप्लवजी नेत्र विक्रम चन्दलाई म सेल्युट गर्छु।
ओके, तपाईँकै साथीहरू बाबुराम तामाङ कि पीके सर?
बाबुराम तामाङजीसँग अलि लामो समयदेखि सङ्गत भयो र पीके सरसँग नयाँ चिनारी हो, तर यी दुवै मानिसहरू भनेको आँखामा राख्दा पनि बिझाउँदैनन्।
ओके, डाक्टर सुरेन्द्र केसी कि डाक्टर गोविन्द केसी?
म त डाक्टर सुरेन्द्र केसीको विद्वत्तासँग प्रभावित छु र गोविन्द केसीको सत्याग्रहका कतिपय कुराहरूले पब्लिक अट्र्याक्सन गरेको छ।
हजुर हजुर।
त्यसकारण यी दुवै केसीहरू एकअर्काका दाजुभाइ जस्तो लाग्छ।
डाक्टर बाबुराम भट्टराई कि मोहन वैद्य?
मोहन वैद्य धेरै अर्थमा,
ओके, मदन भण्डारी कि BP Koirala?
Madan Bhandari no doubt.
Okay, king Mahendra कि किङ वीरेन्द्र?
किङ महेन्द्रको जुन ढङ्गको राष्ट्रियताप्रतिको समर्पण र उनले सामन्ती राष्ट्रवादको बिँडो जसरी थामेका थिए, त्यो अर्थमा वीरेन्द्र शालीन भए पनि राजा महेन्द्रले मित्रराष्ट्र चाइनासँग जुन ढङ्गको सम्बन्ध बनाउनु हो माओ सेतुङदेखि च्याङका के अरे चाउ एनलाईसम्म, त्यो हिसाबले राजा महेन्द्र वीरेन्द्रको तुलनामा धेरै बाठो र ट्यालेन्ट राजा हुनुहुन्थ्यो।
मासु भात कि माछा भात? तपाईँलाई मनपर्ने डिस माछा भात होइन?
माछा भात
क्रिकेट कि फुटबल?
फुटबल नि, यसमा कुनै शङ्का छ? म असफल फुटबलरको हैसियतले पनि म सदाबहार फुटबलको फ्यान हुँ।
रेखा थापा कि कोमल ओली?
सिनेमामा अभिनय गर्ने हिसाबले त कलाकारिताको हिसाबले रेखा थापा निकै अगाडि छिन्, तर अहिले माननीय भएको हुनाले कोमल ओलीको बजार गर्न आएको छ।
टिकटक कि युट्युब?
युट्युब।
कुलमान घिसिङ कि महावीर पुन?
कुलमान घिसिङ।
ओके, किन भन्नु न?
किन म यसको व्याख्या गर्छु, टिकटक कि युट्युब भनेर त्यसको व्याख्या गर्ने, let me tell something. TikTok भनेको युट्युबबाटै इन्सपायर्ड भएर युट्युबको कान्छो भाइ जस्तो भनेको हो र युट्युबले फुल फर्म्याट दिन्छ। अनि जहाँसम्म कुलमान घिसिङज्यू र महावीर पुनज्यूको कुरा छ, महावीर पुनज्यूको योगदान पनि लडतरो छैन, तर नयाँ नेपाल, उज्यालो नेपालको जुन सपना छ त्यसलाई साकार पार्नको निम्ति कुलमान घिसिङको महान योगदान छ।
ओके, भाग्य न्यौपाने कि शिशिर भण्डारी?
भाग्य नेउपाने, किनभने भाग्य नेउपानेजीसँग मैले भेटेर लामो यात्रा तय गरेको छु र उहाँले गजब गजब काम गर्नुभएको छ। यद्यपि कमजोरी सहितको भाग्य नेउपाने, मलाई यतिखेर चाहिँ के सम्झना आयो भने अहिले एकछिनपछि तपाईँले जस्टिन ट्रुडो कि जस्टिन बिबर भनेर सोध्ने हो कि जस्तो लाग्यो क्या, किनभने दुवै क्यानाडाका दिग्गज व्यक्तित्वहरू हुन्। एउटा प्रधानमन्त्री जस्टिन ट्रुडो, अर्को चाहिँ रक गायक। त्यसको जवाफ म एकछिनपछि दिउँला।
ओके, विजय शाही कि ज्ञानेन्द्र शाही?
विजय शाही त वास्तवमा भविष्यमा पढेर केही गर्नुपर्छ भन्ने सङ्कल्प लिने हो भने विजय शाहीलाई चोइस गर्न सकिन्छ, तर विजय शाहीभन्दा ज्ञानेन्द्र शाहीले आफ्नो हैसियत र व्यक्तित्व बनाएका छन्।
ओके, नेपाल आइडल कि voice of Nepal?
Nepal Idol, किनभने मैले भोइस अफ नेपाल हेरेको रहेनछु त्यति, नेपाल आइडल हेरेको छु।
कुलमान घिसिङ कि जनार्दन शर्मा?
अब यसले एउटा राजनीतिज्ञ हुनुहुन्छ, अर्को टेक्नोक्राट ब्युरोक्राट, त्यसकारण कुलमान घिसिङको सपना साकार बनाउने प्लेटफर्म भनेको जनार्दन शर्मा हो। त्यसकारण दुवै एक रथका दुई पाङ्ग्रा हुन्।
छोरा कि छोरी? तपाईँको एउटा छोरा एउटा छोरी छ होइन?
हजुर, दुवै आँखाका नानी जस्ता हुन्, मुटु र कलेजो जस्ता हुन्। म मुटु र कलेजो मध्ये के भनेर रोज्न मलाई दिनु हो भने दुवै भन्छु।
ओके, अब मैले सोध्ने क्वेसन छ एउटा, त्यो क्वेसनमा चाहिँ तपाईँ क्विक एन्सर दिनुहोस् है।
हजुर हजुर।
ल, कृष्णबहादुर महरा कि गोकुल बास्कोटा? क्विक।
कृष्णबहादुर महराजी लामो समयदेखिको इतिहासको प्रतिनिधित्व गर्नुहुन्छ।
भिटेन कि दुर्गे,
यद्यपि गोकुल बास्कोटाजी प्रति पनि मेरो सद्भावना नै छ।
भिटेन कि दुर्गेश थापा?
दुर्गेश थापा अलि अगाडि छन्।
अनमोल केसी कि प्रदीप खड्का? नाम त सुन्नुभयो होला अथवा फिल्म हेर्नुभयो होला।
हो दुवै, तर प्रदीप खड्काजीको अभिनय हेर्न नपाएको हुनाले मलाई सजिलो भयो अनमोल केसी भन्दिनँ। र भुवन केसीजी मेरो चिर परिचित हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि पनि सजिलो भयो। र भुवन केसी र राजेश हमालको जहाँसम्म तपाईँले तुलना गर्न लगाउनु भयो नि, सुपरस्टार राजेश हमाल भएको के अरे सदाबहार नायक महानायक राजेश हमाल भएको कुरो सुपरस्टार भुवन केसीले पनि स्वीकार गर्नुभएको छ।
भइहाल्यो नि त्यति भए।
हजुर,
अनि लभ म्यारेज कि एरेन्ज?
मूलत एरेन्ज म्यारेज नै राम्रो हुन्छ।
तपाईँको पनि एरेन्ज होइन?
हजुर,
ओके। दिल निशानी मगर कि महावीर पुन?
दिल निशानी मगरजी महावीर पुन बन्नको निम्ति अरू 10-15 वर्ष बढी मेहनत गर्नुपर्छ।
दिल निशानी मगरले मेहनत गर्नु पर्यो। ए, रमेश खरेल कि सर्वेन्द्र खनाल?
रमेश खरेलज्यू आइजी बन्न पाउनु भएन। आइजी बनेको भए सर्वेन्द्र खनालज्यूले जुन इतिहास र एउटा स्वर्णिम इतिहास रच्नु भएको छ त्यो ठाउँमा उहाँ पनि पुग्नुहुन्थ्यो होला।
अर्को छ मुकुन्द घिमिरे, मुकुन्दे कि हरि उदासी?
मुकुन्दजीको प्रतिभा भनेको अरूसँग तुलना हुँदैन। मुकुन्दजीको हरि उदासीजी मुकुन्दजी बन्न चाहनुहुन्न होला जस्तो लाग्छ मलाई।
हो। र अन्तिममा एउटा क्वेसन छ, रातो पर्दा कि अरू युट्युब च्यानल?
अब तपाईँ अगाडि भनेर भएर भनेको होइन, मेरो जीवनमा मलाई बुझ्ने, मलाई नजिकबाट बुझ्ने र मेरो वास्तविकताको गहिराईमा पुगेर साङ्गो पाङ्गो विश्लेषण गर्ने, समुद्र मन्थन गर्दा हलाल कालकुट विष आयो भने पुण्य सर यो तपाईँले खाउँ त भन्ने स्वभाव तपाईँको छैन। तपाईँ रातो पर्दाको मिडियाकर्मी हुनुहुन्छ र तपाईँ होस् वा नयाँ शैलीको जनकजी होस्, धेरै अर्थमा तपाईँहरू अब मास्टर्स डिग्री गर्नुभएको छ, म एउटा पिएचडी लेभलको मान्छे, एकाडेमिकली पनि मैले तपाईँहरूलाई सपोर्ट गर्छु नि, र पत्रकारिताको हिसाबले पनि तपाईँहरू अतुलनीय हुनुहुन्छ।
ओके, र जाँदा जाँदै अन्तिममा एउटा हाइपोथेटिकल क्वेसन छ।
हजुर हजुर
तपाईँ यहाँबाट घर जानुभयो इन्टरभ्यू पछि होइन, अनि राति भयो, राति सुत्नुभयो, बिहान उठ्दा चाहिँ तपाईँ एउटा आफूले आफूलाई हेर्दा चाहिँ केटी पाउनुभयो होइन, तपाईँ केटी बन्नुभयो भने के गर्नुहुन्छ?
हजुर हजुर हजुर।
सुरुको तपाईँको रियाक्सन के होला?
यो त फ्रान्स काफ्काको मेटामर्फोसिस जस्तो कुरा गर्नुभयो। अघिल्लो रात सार्सौँदो सुतेको मान्छे भोलिपल्ट सपनामा कुनै माध्यमद्वारा किरो हुन्छ, यो एउटा मिथ हो। मैले आफूलाई केटी पाएँ भने सहज रूपमा स्वीकार्छु त्यतिखेर र नारी शक्तिको वन्दना गर्छु र म जे भएँ म प्रकृतिलाई स्वीकार्छु, तर यो नितान्त काल्पनिक कुरा हुनाले अब यो जुनीमा चाहिँ त्यो सम्भव छैन।
सम्भव छैन। Okay, thank you so much. हजुरले यो हाम्रो ऱ्यापिड फायरमा तपाईँले यो सहभागिता जनाइदिनु भयो।
हजुर,
अलिकति भए पनि यो फरक दर्शकहरूलाई एउटा इन्टरटेन पनि होस् र यो क्विक एन्सर दिँदाखेरि चाहिँ पुण्य गौतमले कसरी एन्सर गर्छ भन्ने त्यो आम जनजिज्ञासाको कुरा पनि हुनसक्छ भनेर हामीले यो ऱ्यापिड फायर राउन्ड यहाँ तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो?
होइन मैले पनि गजबको फिल गरेँ, इन्टरटेन पनि गरेँ, प्लस सानो बालक शरीर एकदम सुखी टाढ छ, कङ्काल छ, त्यो कतिखेर मर्ला र खाउँला भनेर प्रतीक्षा गरेको तस्बिर लिएछन्। पुलित्जर त पाए पत्रकारिताको सर्वश्रेष्ठ फोटोग्राफीको पुरस्कार, पछि त्यो पीरले मैले त्यो बच्चा किन बचाउन सकिनँ भनेर उनी वास्तवमै त्यही शोकले आत्महत्या गरेर मरे। ग्लुमी सन्डे सुन्नै पर्दैन तपाईँलाई, कहिलेकाहीँ उदासीले सताउँछ। म के भन्छु भने डुब्न लागेको मान्छेलाई कृपया पहिला गएर उतार्नुहोस्, कन्टेन्ट खिच्ने चिन्ता नलिनुहोस्। बाइक एक्सिडेन्ट काहीँ भयो, काहीँ ठुलै चोटपटक घाउ लागेको छ भने खिच्ने होइन, पहिला बचाउनुहोस्, किनभने तपाईँ सबैभन्दा पहिला मान्छे हो क्या। त्यसपछि तपाईँ सामाजिक मिडियाकर्मी हुनुहोला, अरू केही हुनुहोला, परिचय त्यसपछि तपाईँको विभाजित होला। र मैले कतै सुनेको थिएँ कि मानवीयता भएको मान्छेले पहिला कन्टेन्ट खोज्दैन, उसले मानवतालाई ध्यान दिन्छ र मैले त्यो क्वालिटी तपाईँमा पाएको छु। त्यो कतिखेर भने मैले तपाईँलाई खास मानेको भनेको हामी जब सिन्धुपाल्चोकमा गयौँ त्यो पहिरोमा तपाईँ त्यहाँ खिच्न लाग्नु भएन क्या, त्यो।
दर्दनाक दर्द भएर कहानी देखिसकेपछि तपाईँ सम्झाउन लाग्नुभयो। तपाईँलाई भिडियोको मतलब भएन, भ्युजको मतलब भएन। असली पत्रकारले दुःख दर्दलाई पैसासँग क्याससँग साट्दैन, किनभने तपाईँ वेल एजुकेटेड हुनुहुन्छ, बुझेको हुनुहुन्छ, पढेको हुनुहुन्छ। त्यसैले म भन्छु, हामी आखिर तपाईँको परिचय अन्तिममा मान्छे असल मान्छेको रूपमा स्थापित होस् भन्ने तपाईँले चाहनुपर्छ। त्यही भएर त मैले भन्ने गरेको छु, कुन कुन पानी मुन्ड मुन्ड बुद्धि। प्रेमजी तपाईँको भविष्य निकै उज्जवल छ, जनकजीको पनि राम्रो छ। मलाई मौका दिनुभयो र भिटेन भाइले पनि माफी मागिसकेको स्थिति भन्ने सुनेको छु र उहाँको पनि प्रगति होस्, उहाँलाई पनि केही नहोस्। र अब हामी निकै छिटो एमएम नरमाणे, मुकुन्द मोहन नरमाणे, मनोज मुकुन्द नरमाणे नेपाल आउँदैछन्।
मनोज मुकुन्द।
भारतको अनरेरी चिफ, के अरे नेपाल सेनाको अनरेरी चिफ हुनको निम्ति, फुली लगाउनको निम्ति आउँदैछन्। त्यसो त रेसिप्रोकली नेपालको सिएनसीले पनि, आर्मी चिफ अफ the आर्मीले पनि भारतमा अनरेरी चिफ हुने मौका पाउँदो रहेछ। तर यो एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न national sovereignty, territorial integrity, independency भएको देशको लागि यो दुर्भाग्यको कुरा हो। हामी नन एलाइनमेन्ट मुभमेन्टमा विश्वास गर्छौँ, यो कुरा नहोस् र यसको बारेमा हामीले आवाज बुलन्द गर्नुपर्छ भन्दै मलाई मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन्छु।
ल इन्डिङ पनि तपाईँ नै गर्नु।
हस्, thank you so much.
हस्, thank you.